Yo, what's up people? It's your boy Prayup Tamang vlogging from Chowrasta, Queen of Hills, Darjeeling. So yeah, namaste, Fabulo, Khamrimo, Sewa, Tashi Delek and Salam Walaikum to everyone watching this video. So आज चाहिँ के गर्छ भन्दाखेरि चाहिँ I have a work to do, job to do, to what? Clean this beautiful town. So this video is for all the Darjeeling and also for the tourists or foreigners who are coming to visit this place. यो चाहिँ सबैजनाले हेर्नै पर्ने कुरा हो। So yeah, I am a reporter for the day. So hope you guys like the video and yes, let's go to the reporting place. So your boy Prayup reporter is reporting from here.
हाम्रै दार्जिलिङकोले पनि चिनेको छैन मल रोडको भ्यालु। मान्छेले कहाँ कहाँबाट चिनेर आउँछ होइन। लाइक हाम्रो दार्जिलिङको चाहिँ सिगरेट तान्यो यहीँ फ्याँक्यो, कुनै के गर्यो यहीँ फ्याँक्यो। अब इनिसिएटिभ हुन्छ, खाउ न, खानेकुरा खानुपर्छ, तर डस्टबिन भन्ने कुरा हुन्छ नि त एउटा होइन। लाइक त्यहाँ फ्याँकिदेऊ होइन, त्यहाँ फ्याँक्नु। अब गोजीमा त्यो खाली प्याकेट लिएर हिँड्दा तिमीलाई कसैले माग्ने त भन्दैन नि त होइन। लाइक त्यो लिएर हिँड न, जहाँ डस्टबिन भेट्छ त्यहाँ फ्याँक। किन बाटो अब हाम्रो यस्तो राम्रो हामी हिँड्नुपर्छ त्यो बाटो होइन। हाम्रो मान्छे यति साह्रो मूर्ख भइसकेको छ, लाइक पढेर अब कति कति ठुल्ठुलो पोस्टहरू लिएर सिभिलाइज भन्छ हाम्रो मान्छेले आफूले आफूलाई, तर हाम्रो मान्छे अब लाइफमा चाहिँ के हो, त्यो तल स्टेपबाट पनि उठ्नै सकेको छैन हाम्रो मान्छे चाहिँ। लाइक त्यति नै न्युज दिन चाहन्छु म चाहिँ, के भन्न चाहन्छु।
Thank you so much brother.
Okay brother.
के भन्दाखेरि चाहिँ the thing is really clear होइन, हामीले खालि गरेर कहिले पनि हुँदैन। तपाईँहरूले पनि एउटा कागजको टुक्रा, एउटा सिसाको टुक्रा तपाईँले डस्टबिनमा फ्याँक्यो भने that's the biggest initiative that you are taking for the day. That's त्यो चाहिँ हो। तपाईँले सानो कागजको टुक्रा नै डस्टबिनमा हाल्यो भने सबसे ठुलो काम गऱ्यो भनेर हाँसेर एकदम ठुलो स्माइल लगाएर दार्जिलिङ बजार घुम्नु सक्नुहुन्छ तपाईँहरू। त्यो यताउता फ्याँकेर चाहिँ हुँदैन, दार्जिलिङ कहिले पनि सफा हुन सक्दैन। हामीले खालि गरेर कहिले पनि हुँदैन। तपाईँहरूले इनिसिएटिभ लिनैपर्छ। तपाईँहरूले सानो सानो टुक्रा त के भन्नु, तपाईँहरूले खाएपछि नि एभ्री टाइम याद गर्नुहोस्, खाएपछि सानो टुक्रा यहाँ झारेँ भनेर यो त सफा गरि त हाल्छ भनेर हुँदैन है। त्यो सफा गर्ने पनि कोही न कोहीको आमा हुन्छ, कोही न कोहीको बाउ हुन्छ, कोही न कोहीको केही न केही हुन्छै हुन्छ, आन्टी अङ्कल आमा बाउ बहिनी दिदी हुन्छ। कस्तो चाहिँ लाग्छ तपाईँको आमा बाउ आन्टीहरू दिदीहरूले काम गर्दै गरेको देख्दाखेरि? सबैजनाले, हामी सबैजनाले सक्छ नि त, त्यो चाहिँदैन नि त हामीलाई। दार्जिलिङ सफा गर्ने मान्छे चाहिँदैन, हामी नै सक्छ कि दार्जिलिङ सफा गर्नु हामीले नै सक्छ। So that's the message to everybody in Darjeeling, specially the Darjeelinges and also to the foreigners coming here.
प्लास्टिक्सहरूले के गर्दैछ ओसन बडिजमा उनीहरू त्यहाँदेखि अब छरपष्ट भएर बाई 2050 त ओसनमा जति माछा छ त्योभन्दा ज्यादा त प्लास्टिक हुन्छ अब बाई 2050मा त है। प्लास्टिक्सहरू त्यहाँदेखि ओसन बडिजमा माथि सर्फेसमा छ भने इभ्यापोरेसन हुँदैन राम्ररी। इभ्यापोरेसन भयो भने त्यो माथि साइक्लोन्सहरू राम्ररी बनिँदैन। साइक्लोन भएन भने हाम्रै मनसुन हाम्रो डिस्टर्ब हुन्छ। मनसुन डिस्टर्ब भयो भने दार्जिलिङमा पानी पर्दैन राम्ररी। पानी परेर भने हाम्रै खेती चिया बगान, हाम्रै चिया बगानहरू उम्रिँदैन। लास्टमा नोक्सान कसलाई हुँदैछ? सबलाई, हामीलाई त हुँदैछ होइन। हामीले पहल गरेन भने कसले पनि गरिदिने होइन है। हामीले दार्जिलिङ सुन्दर राख्यो भने बाहिरको मान्छेले आएर सफा त गरिदिने होइन। उनीहरूले त अरे वाह के सुन्दर, अरे दादा ए भालो भालो भनेर गऱ्यो, एक दुई दिनको मजा गऱ्यो, मैला गरिदियो गयो। उनीहरूले के छ होइन, झेल्नुपर्ने त हामी हो नि त।
बिहान 9 बजी आएर होइन, अन्त हामी भेला भयो। हाम्रो यहाँ एमबिएस हाम्रो राहुल दाई हुनुहुन्थ्यो भलिन्टियर्समा होइन। अन्त त्यताकोबाट अन्त हामीले अब 9 ओ क्लकदेखिको स्टार्ट गरेर चाहिँ हामीले अहिले कति बज्यो, 12 होइन, 12 बजीसम्म हामीले सफाहरू गऱ्यो। तर पनि सफा गरेर यस्तो निकाल्यो होइन। अब तपाईँहरू पनि आइदिनुहोस्, हामीले खालि गरेर हुँदैन। अब हामीले सक्छ भने तपाईँहरू पनि गर्नु सक्नुहुन्छ। अब म यति नै भन्न चाहन्छु, keep Darjeeling clean and green. Thank you.
Your boy Prayup Tamang reporting from Chowrasta right now. So आज चाहिँ उहाँहरूले चाहिँ के भन्छ यहाँ यो इनिसिएटिभ लिनुभयो, अर्गनाइज गर्नुभयो। उहाँको नाम चाहिँ प्रज्ञान। अन्त तपाईँले कसरी चाहिँ यो सोचेर चाहिँ तपाईँले गर्नुभयो, कसरी सबैजनालाई बोलाउने सोच्नुभयो भन्नुहोस् न अलिकति।
म चाहिँ एक्चुली बेङ्गलोरमा पढ्दैछु अहिले हो। अन्त म 2 साल बाद घर आएँ। अन्त दार्जिलिङ आउँदा चाहिँ अब दार्जिलिङ चाहिँ दार्जिलिङ रहेन भनेर चाल पाएँ क्या मैले। अन्त सो एउटा सानो इनिसिएटिभ लिउँ भनेर चाहिँ मैले अब थ्रु यो इन्स्टाग्राम, थ्रु सोसियल मिडिया होइन, सबैलाई मैले अलिकति आउनुहोस् भनेर भनिदिएँ। अन्त त्यसमा हाम्रो दाईहरूले पनि हेल्प गर्नुभयो, राहुल दाईहरूले पनि हेल्प गर्नुभयो। अन्त फन्डिङहरू पनि हामीले सेल्फ फन्डिङ, ग्रुप फन्डिङ गरेर सबै गरेको, त्यही हो।
हामीले खालि आज खालि गरेर हामीले केही सफा गर्न सक्छ?
त्यस्तो हुनु सक्दैन, आज मात्रै गरेर त केही सफा हुनु सक्दैन। अब मान्छे चाहिँ अवेर हुनु पऱ्यो क्या।
त्यो केही भनिदेऊ न।
अब मान्छेले अब जहाँ खायो त्यहीँ फ्याँक्नु भएन हो, मान्छे चाहिँ अलिकति अवेर हुनु पऱ्यो। अन्त युथ मात्रै होइन, सबैजना मान्छे अवेर हुनु पऱ्यो होइन।
जो चाहिँ हिँड्नु सक्छ, जो हिँड्नु सक्छ, जो चाहिँ आउनु सक्छ, तिनीहरू सबैजनाले।
मेन चाहिँ के हो, त्यही हो, फ्याँक्नु चाहिँ भएन।
मेन चाहिँ अवेरनेस हो क्या, मेन चाहिँ अवेरनेस हो अब।
खाएको चिप्सहरू कहिले पनि बाटोमा नफ्याँक्नु, त्यही गरेर है।
त्यति हो।
अन्त यता पनि छ साथीको नाम।
मेरो नाम नेवाल। Exactly what he said होइन, हाम्रो मान्छेहरूलाई अवेरनेस हुनुपर्छ होइन, तर इन्डिभिजुअली पनि हामी अब we have to be aware, like we can pick up the wrappers when you see इटहरू, अन्त त्यस्तैहरू। अन्त we'll be doing more clean up ड्राइभ्सहरू होला। अन्त yeah, just looking further for more programs यस्तो खालको। So thank you.
अन्त this is to all the Darjeelingese as well as the foreigners will visit this place. So thank you for watching this video. Give a like if you like this video, subscribe to my channel, and don't forget to hit on to the notification bell as well.